आउँदो रहेछ बस्न यो भरतपुरको 6 लेनको बाटो। म बिचको चौरमा आएर बसेँ, तर पर्न त यसरी नआउने होला है। त्यही भएर अनि यस्तो म यता जाने हो, म चाहिँ अस्ति यता यस्तो सुतेको छ मान्छे, केटा हो केटी हो, भोले बाबा हो यो। यसो सुतिरहेको त भात थिएन, मैले ल्याइदिन्थेँ, खान्थ्यो होला है। रुममा भात बाँकी बसेको थियो है, त्यो खान्थ्यो होला, के थाहा त। यसरी भेट्छ भने त मैले भात त यस्तो बोकेर आउँथेँ नि, भात दिनुहुन्थ्यो नि होइन। के हो र, धर्म त आउँथ्यो होइन।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
ए केपी शर्मा ओलीले गरेको कितनी फेरुवा बुढोले गरेको।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हेलो एन्ड दर्शन नमस्ते अनि झोरले साथीहरू अनि गुड मर्निङ पनि है। स्वागत छ आज मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ, म पनि ठिकै छु है। बर्खा लागेको छ अनि ड्युटी टाइम एकैछिन थोरै थोरै टाइम मिलाएर खिची भिडियो बनाइरहेको छु क्या म होइन। हिजो त्यस्तो खासै टाढा टाढा कतै कतै गइनँ होइन, अनि यतै क्या यतै वरिपरि सबै यतैतिर यतैतिर कता कता मिल्छ त्यतै स्टार्ट गर्ने। हेर नि यहाँ आँप पाकेको रहेछ कि देख्नु भने सबैतिर आँप पाक्यो, आँखा सबैतिर आँप पाक्यो, आँखा यस्तो गर्ने हिँड्ने त होला नि है। हिजो सोधेको सरकारी जग्गाको नि त यो, हिजो सोधेको के अरे खाना मिल्छ त्यो भनेको त होइन कसलाई र भन्नुभयो। अनि यसो हामीले टिप्न मिल्दैन भनेको त अँ मिल्दैन भन्नुभयो। त्यसपछि गऱ्यो हिँड्यो होइन, खाना हुँदैन सरकारी जग्गाको, ठिकै छ अर्का चिज है, फेरि जबरजस्ती गर्ने कुरो भएन। अनि फेरि पानी पनि परिरहेको छ है अलिअलि, फेरि यस्तो छ मौसमहरू होइन। अब एक दुई दिन बिराएर यही ठाउँतिरबाटै तिरैबाट सुरु गर्छु म भिडियो चाहिँ होइन। यस्तो छ बर्खा लागिसक्यो होइन, अनि तिर नि म बनाउँला। यस्तो हुन्छ कि अब पानी परेपछि झन् चिप्लो चिप्लो हुँदो रहेछ, अनि चिप्लो चिप्लो भएपछि अप्ठ्यारो हुन्छ कि चलाउनु। अनि अघि बिहान भर्खरै भिडियो हेरेको थिएँ मैले होइन, हाम्रो यो डुम्कीबासतिरको त्यो डाइभर्सन पुल त बनेको रहन्छ अहिलेसम्म, कति महिना 5-6 महिना भयो, 6-7 कति महिना भइसक्यो त्यो ठुलो लामो पुल भत्किएको। त्यसपछि बनाएकै रहन्छ यार गाडी यार, राति नाइट बसहरू। अब बिचरा अब त्यस्तो त्यत्रो त्यो पाहाडतिरको खोलाहरू त अब थाहा हुँदैन नि त कतिखेर, यो यताको यो तराईतिर खोलाहरू त त्यस्तै हो क्या, कतिखेर त्यो नदी जत्रो आउँछ थाहै हुँदैन। गाउँघरतिर माथितिर पानी परेपछि त खोला कत्रो आउँछ, के कति आउँछ थाहै हुँदैन नि त। अनि यस्तो क्या त्यो अब बिचरा बिहान बिहान भिडियो हेरेर देखेको थिएँ, मलाई पनि डर लाग्यो। अब हामी त्यो बाटोतिर त खासै पर्दैन होइन, न त पर्दैन त्यो साइडतिर भयो भने के हो र शून्य कि क्या हो। त्यही पनि अनि उतातिरको त्यतातिर क्या, अनि बिचरा अब बचाऊ बचाऊ गर गर भन्दैछ। अनि त्यहाँनिर अब मान्छे गएर पस्न नि त्यस्तो खोलामा सम्भवै हुँदैन होइन। अनि बचाउने भनेको हेलिकप्टर अथवा यो जेसिबीहरूबाट नै हो होइन, डोजरहरू त्यो उ गराएर होइन। अब के के भयो कसो भयो चाहिँ मैले अपडेट चाहिँ हेर्नु भ्याएको पाएन होइन। बाँकी अपडेट के कसो भयो है, हाम्रो के थियो हाम्रो फेसबुक पेज अथवा युट्युब च्यानल DTH कि के भन्ने च्यानल अथवा फेसबुक पेजद्वारा मैले बिहान हेरेको थिएँ। मलाई त एकदमै नरमाइलो भयो कि अब बर्खा लागिरहेको छ हेर, अब बर्खा लागिसक्यो। अब त्यो जस्तो कि खोल अब यो मुगलिनको बाटो त्यस्तै डरलाग्दो छ, अनि ठाउँ ठाउँमा अब बर्खा लागेपछि जाने डरलाग्दो हुन्छ नि त। अनि अब त्यो पुल अब बनाएन भने त अब बर्खामा त अनि अहिले यस्तो भइसकेको छ भने चाहिँ त अब कति मान्छेलाई बगाउने मार्ने के हुने सम्भावना त धेरै छ नि त। अनि सो त्यही भएर त्यो चाहिँ प्लिज जसरी हुन्छ पुललाई त्यो कहाँ असार हो यो, अब उतिखेर के भ्याइदिएला र है, जसरी हुन्छ यतातिरबाट त्यो हिँड्ने बाटोबाट त्यो ठुलो पुल बनाएर हिँड्ने बाटोबाट चाहिँ मिलाउनु पर्ने भयो। हाम्रो ठुला नेता भनाउँदा गु खाने है, मूत्र खाने नेताहरू। हुन त के भन्नु है, हिजो हाम्रो पशुपति दाइले के भएको छ, झोले त हामी नै हो, हामीले नै गरेर देश बिग्रिया हो भन्ने जस्तो। हुन त ठिकै हो एउटा कुरा त है, तर मैले त्यही भएर मैले अहिलेसम्म म लगभग 30 आसपास पुगिसक्यो, मैले त्यही भएर अहिलेसम्म एकचोटि पनि भोट हाले छैन क्या मैले, त्यही भएर है। अब पहिला पहिला त हामी अब गाउँघरतिर त त्यही त हो नि, काङ्ग्रेस साङ्ग्रेस भन्ने होइन। त्यही पनि अब बिस्तारै बुझ्दै बुझ्दै गएपछि हुन त यस्तो हो, पार्टी जे जस्तो भए पनि काम चाहिँ गरिदियो भने त राम्रै हो। गाउँघरतिर हाम्रो अरू अरू बाटो त हालत त त्यस्तै हो कि, तर घरतिर चाहिँ बाटो साटो पुर्याइदिने यताउति गरिदिनु चाहिँ गरिदिनु भएको थियो, त्यति चाहिँ राम्रै, त्यति चाहिँ गरिदिनु भएको थियो, नराम्रो होइन। भए पनि अब हुन्छ नि, अब हाम्रो अहिले क्या जस्तै कि अब बाटो हाम्रो भीमादेखि माथि देउरालीसम्म निस्किने बाटो नै राम्रो छैन, पिच गरेको के पिच गरेको नि सबै भाटाभुङ्गै छ। अनि अब बिचरा अनि काठमाडौँ रामपुरको बसहरू नाइट बसहरू पनि चल्छ बिचरा त्यो बाटोमा है, गाह्रो त एकदमै गाह्रो छ। हाम्रो भीमाको त्यो मेयरहरू के हेरेर बसेको छ कुन्नि, त्यो बनाइदिनु पर्ने भयो। त्यो कता कता के के समन्वय गरेर के के मिले छैन भन्दै थियो क्या हाम्रो शङ्कर भण्डारी संसद 2 नम्बर क्षेत्रको संसद भण्डारी शङ्कर के के भन्दै हुनुहुन्थ्यो, के के त्यो के इन्जिनियर के के ठेकदार के के मिलेन के के भन्दै थियो, त्यो पास हुनुपर्ने के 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 भन्दै थियो। अब बर्खा लागिरह अब उतातिर पनि त्यो मालेबरको पुल बनेको छैन क्या हाम्रो त्यतातिर पनि। अनि त्यो मालेबरको पुल बनेन भने त त्यहाँबाट नि फेरि मान्छे त बगाइहाल्छ, फेरि त्यो खोला नि त भयङ्कर हुन्छ नि त बर्खामा त, पोहोर पनि गाडीहरू के के फसिरहेको देख्नुभयो होला नि होइन। 28तिरको बाटो फेरि अब पिच छैन, अनि उकालो रातो माटो छ, अनि त्यता पनि गाह्रो छ फेरि। हाम्रो यो मैले कुरा गरिरहेको छु अहिले भीमात तनहुँ जिल्लाको भीमात नगरपालिकातिर भयो, मेरै आफ्नै जन्म गाउँठाउँतिरकै कुरा गरिरहेको छु साथीहरू। त्यही हो ल साथीहरू, अब धेरै कुरा नगरौँ। अहिले दिउँसोतिर यसो मिले म रुमतिरै बसेर आज कुराहरू सेयर गर्ने छ। आज बाटोतिर त्यति मिल्ला जस्तो छैन, वातावरण है पानी सानी पर्ला जस्तो छ। ल अहिलेलाई भने एकछिन। ल साथीहरू, यो चाइनिज दुबोमा बसेको दुखाउँदो रहेछ क्या, यस्तो बसेको होइन, ट्याक्क लाएर शीतल आइरहेको क्या आज, त्यही भएर मजा आउँदो रहेछ बस्न। यो भरतपुरको 6 लेनको बाटो, म बिचको चौरमा आएर बसेँ, तर बर्न त यसरी नआउने होला है, त्यही भएर होइन। यस्तो म यता जाने हो, म चाहिँ अस्ति यता गएको त्यहाँ यतातिर यहाँ छ हाम्रो सप्तगण्डकी हस्पिटल, ए सप्तगण्डकी हस्पिटल यहाँ छ। डेन्जर घोच्यो, घोच्यो, म बाघ छ क्या, म बाघ। कस्तो मजा आएको हौ शीतल है, धेरै मजा आउँदो रहेछ। त्यसरी हिँड्दा नहुने होला के अरे, दिउँसो डुल्ने त म यतै हो क्या, राति डुल्दा मजै आउँदो रहेछ। खुट्टा मरेछ यहाँ, भोला सोला खाएर फालेछ। मजा आउँदो रहेछ होइन, यस्तो हो नि त तरिका त। ए यस्तो के बनाएको, टिकटक बनाएको, टिकटकै बनाएको जस्तो छ मान्छे। आएकै बक बाघ यहाँ पनि छ, त्यहाँ हो, त्यहाँ त नानी नाचिरहेको, नाचेको बाटो काट्छु पार जान्छु, यताबाट गाडी आउनु यस्तो बसेन हुँदो रहेछ। यहाँ चाहिँ भरतपुर स्थित यो सब भत्तेको छ। केपी शर्मा ओली जो त पूर्व पश्चिम राजमार्गको गोन्द्रा। यहाँ के लेखेको रहेछ हौ? सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओली जिउपद्ध पूर्व पश्चिम राजमार्ग एनएच यस्तो आउँदैन के या -012 गोल खण्डको इस्टर्न नगरपति कार्यको शुभारम्भ मिति सम्वत 77 साल माघ 17 गते। ए माथि पनि छ। ए केपी शर्मा ओलीले गरेको किडनी फेरुवा बुढोले गरेको होइन। ए भरतपुर नागरिक उद्योग कार्यालय अफिस रे। ल मजा आउँदो रहेछ नाइट भ्यू होइन। भुँडी कत्रो भएको र हस्पिटल पारै सेन्ट्रल हस्पिटल भयो। अनि यहाँभित्र मनोकामना हस्पिटल पहिला यो भवनमा थियो सेन्ट्रल हस्पिटल, अनि अहिले सरेर है सेन्ट्रल हस्पिटल आउन त सजिलो बाटोमा, पुष्पाञ्जली पनि बाटोमा हो, तल अलि देखिन्छ। यसमा थियो पहिला, यसमा अनि सरेर अहिले यसमा बस्छ क्या। हो सेन्ट्रल यो आफ्नै भवनमा है अहिले मनोकामना हस्पिटल यो गेटबाट भित्र थिएन, यहाँबाट यो भित्र देखेको ठुलो मनोकामना हस्पिटल। पछाडिबाट त म देखाइरहेको छु अरू अरू भिडियोमा नि। मजा शीतल आइरह हावा, त्यही भएर एक्लै भनभनाउँदै यता अरू पनि आउनु भएको छ क्या, दिदीबहिनीहरू आन्टीहरू के के हो। म घुम्दै हिँडिरहेको छु होइन, मजा आइरह नि त। त्यही भएर म अगाडिकै देखाउँदै यहाँ पनि गेट रहेछ क्या। भात धेरै भएछ क्या भात, त्यही भएर आन्टीहरूलाई कति दिन पर्ला जस्तो छ। झिलिमिली देखेको छु, झिलिमिली हावा खाँदै सबजना हावा खान निस्केको, गर्मी हो नि त होइन। सब ग्याङहरू हावा खान निस्केको, पछाडिको मान्छेहरू सबै हावा खान आएको त होला होइन। म नि हावा खाँदै हिँडेको, पेटो भएर भेटाउनु पऱ्यो। म अगाडि नै मान्छे आएपछि बोल। यहाँनिर है यो प्लेन ट्याक्क यताबाट यताबाट सुइँ उडेर यताबाट स्वाट्ट उड्छ अनि स्याट्ट यसरी तारहरू लाग्छ। ए पुरै एयरपोर्टको उस है यो लाइन, एयरपोर्टको वालहरू साथीहरू। ए हावा आइरह होइन स्याट स्याट। म त फ्रन्ट क्यामेराबाटै खिचिरहेको छु क्या, मजा आइरह नि त। हावा हेरेर झिङरिङ्ग भएको कपाल लाइट छ नि त पुरै होइन, त पोल पोलमा लाइट छ, त्यही भएर सजिलो भयो भिडियो बनाउनलाई, गजब हुँदो रहेछ नि त। अनि मजा आइरह, हावा त खतरा आयो नि। ए के हो त फोटो नखिच न, मलाई डर लाउँछ। आज हाकिम चोक पुगेर आउँछु म। यहाँ यहाँ चाहिँ पुष्पाञ्जली हस्पिटल नजिकै गएर देखाउँछु है त। ढाका कति धेरै मान्छे हिँडेको क्या अगाडि त है, सबै यता उता गएको, सबै उता गएको रहेछ। कति धेरै मान्छे हिँडेको, शीतल आउँदो रहेछ नि त यता। म त सधैँ अस्ति उता गएको, यता शीतल आउँदो रहेछ। अनि के थाहा त अनि यहाँ पनि त्यसै म भिडियो बनाउँदै हिँडेको। त्यस्तो बुढो पनि भात खाएर हिँडेको जस्तो छ, ट्याक्क लाएर होइन। ए मान्छे त चक्काचक हिँड्दो रहेछ, कति कति हो। ए यता गाडी आइरह्यो, यताबाट खिच्यो भने राम्ररी आयो होला यताबाट। ए चक्काचक आउँदो रहेछ। फोटो खिच्छु, आयो होला होइन फोटो। ए होइन यहाँ उठाउनु पर्छ नि, कस्तो होला दिमाग पनि। 60 ए माछा गलत।
Selfie, this is selfie. ए यहाँ ठ्याक्कै त्यो 24को त्यो चोकबाट सेट्टै आएर अनि यहाँ यो पनि पुष्पाञ्जली हस्पिटल त पर्छ क्या होला होइन, बाटोमै हो जे होस्। ए भिड त लामो होला जस्तो के भन्नु, नाइट भिड त झक्काझक। अनि दिउँसो त अब मान्छे मान्छे हुन्छ, तर यतातिर त त्यति हिँड्दैन हो, दिउँसो त झन् घाम हुन्छ नि त। पेटी नि त मान्छे होइन, ट्याक्क लाएर यस्तो भेट्यो। अनि बिच यतातिर चाहिँ लावर रहन्छ कि चोक, यहाँबाट जान्छ पुष्पाञ्जली हस्पिटल। के पुष्पकमल दाहालको हस्पिटल हो र? यसको त बोर्डले काम गर्न सकेन त मेरो मोबाइलले त, टिपेन यार। ए अलिअलि मात्रै देख्यो। के आयो के आयो के आयो के आयो, किरा किरा किरा। ल ओ उतै पुग्छु म, धेरै हुनु जस्तो छ। एकछिन उतासम्म बन्द गर्छु है। यस्तो सुतेको छ मान्छे, केटा हो केटी हो, भोले बाबा हो यो। यसो सुतिरहेको त भात थिएन, मैले ल्याइदिन्थेँ, खान्थ्यो होला है। रुममा भात बाँकी बसेको थियो है, त्यो खान्थ्यो होला, के थाहा त। यसरी भेट्छ भने त मैले भात त यस्तो बोकेर आउँथेँ नि, भात दिनुहुन्थ्यो नि होइन, के हो र, घरमा त आउँथ्यो होइन। अनि आज यसरी पसलमा बसिरहेको थियो, अनि एकजना आयो क्या, मतलब आँखा नदेख्ने मान्छे क्या, त्यो के भन्छ अरे, के त्यो आँखा मतलब कि त्यो ए कस्तो भन्नु नआएको यार, पसल बसिरहेको हुन्छ नि त। अनि सरजी केही लिनुहुन्छ भन्नुभयो। अनि मन छ नि त, ठिकै छ, के छ तपाईँसँग भनेको, पेन्सिल अनि भाँडा माझ्ने जाली अनि के अर्को के भन्नुभएको थियो, के छ भन्नुभएको थियो। त्यसो भए हुन्छ, अब छोरो छ नि त, छोरोलाई अब लेख्न नजाने पनि पेन्सिल काम लाग्छ भनेर अनि मैले पेन्सिल लिइदिएँ क्या। अब 100 रुपियाँ हुन त 10। अनि केटाहरूले भन्दै थियो के हो यो गाडी फेरि नहिँडेको, धकेल्दै आयो त यो त धकेल्दै लिएर आएको त स्टार्ट भएन क्या हो ग्याङहरूको। अनि 100 रुपियाँ भन्यो, अनि हिसाब किताब अनि 10वटा 10 रुपियाँ पिस गऱ्यो नि त, उयो 100 रुपियाँ भएर चाहिँ पोका किने के अरे बाहिर किन्ने भए सस्तो पर्थ्यो अरे पुस्तक पसलमा। अनि हामीले तिमीलाई अब तिमीलाई नि बिचरा अलिकति होस्, जे जस्तो भए पनि उहाँहरूलाई त अलिकति गाह्रो हुन्छ नि त अरू काम गरेर खानुलाई, त्यही भएर मैले चाहिँ ठिकै छ भनेर अनि मैले लिइदिएँ क्या। त्यही भएर अरू त के भन्नु, त्यस्तै हो होइन। ल अहिले एकछिन पछि भेट्ने कि यतातिर त हो, उता अहिले यस्तो छ। अनि धकालेर हिँडिरहेको गाइजहरू, ए पिठी नारायण शाहको फोटो रहेछ। मैले दुःख गरेर आर्जेको देश भनेर यस्तो गरेर मैले दुःख गरेर आर्जेको मेरो देश भनेको त होला नि। अहिले त नेपाल सबै बेचेर खान लागिसक्यो, सबै बेचेर, सबै बेचेर। त्यहाँभित्र गाडीभित्र त मान्छे राखेको छ त फेरि, अनि न्युट्रल राखेर हिँडेको जस्तो फर्किने कि उता जानु भयो म नफर्किने कि उहाँ त्यो झिलेमेले देखिँदो रहेछ। यता पनि छ झिलेमेले, म उता जाऊँ कि फर्किनु भयो। अब टाढै हिँडिसक्यो, के अरे शीतल आइरह, यहीँ बसेर फर्किउँ कि जस्तो जस्तो मान्छु मैले। एकछिन राख्छु, मजा आइरह, शीतल हावा आइरह नि त फेरि। ए बाटो त कति हेऱ्यो नि लोभ लाग्दो होइन, विदेश जस्तै विदेश सिस्टमको तरिकाको भयो नि त। टक्क यहाँबाट मान्छे हिँड्न मिल्यो। अनि यो यहाँ चाहिँ टु वे भयो, हिर्किरह प्लाक प्लाक गरेर। अनि यो चाहिँ यो वान वे भयो नि त, यताबाट आउने मात्रै भयो, उताबाट चाहिँ उतैबाट जाने, उताको मात्रै दुई लाइनै उता उता जाने मात्रै भयो। अनि उता कोनतिर पनि छ धेरै, यहाँ कोनबाट अनि त्यही टु वे नै चल्यो, सेम होइन, सेम विदेशी। हुन त म विदेशी गएको छैन, फेरि धेरै जानेको पल्टेको धेरै बोलेको भन्दा फेरि है गाह्रो छ फेरि।
म्याजिक पनि ढकालेर उहाँ पुर्याइसक्यो। म त गफ हान्दै हिँडेको, पानी पऱ्यो भने त अहिले तनाव हुन्छ नि त फेरि। त अनि घोडा आइरह घोडा यता के छैन। म अहिले उता बनाउँछु घुमाउने बेलामा है साथीहरू। कोसिस बाल अस्पताल हो यो के के हो थाहा भएन, हो जस्तो लाग्यो। कोसिस बाल अस्पताल हो। यहाँबाट नेपाली जानलाई त्यहाँ त म गएन त्यतातिर, हिँड्न चाहिँ हिँड्छु कि, तर त्यो हस्पिटल हो कि मान्छे बस्ने भवन हो थाहा भएन। इस अब लगभग यो आइपुग्यो हाकिम चोक लगभग होइन। हाकिम चोक यो गल्लीबाट यता गयो, ओ यता थोरै अगाडि ए उतै हो क्या यार, हाट बजार लाग्छ क्या, हाट बजार। ए डेन्जर सफा क्लियर आइरहेको, तर मिल्किन थालेको अहिले पानी पर्छ कि क्या हो। म त छाता नलिके पनि नलिकन आहा, पानी पऱ्यो भने त फेरि भाग्न त टाढा पो छ त। म त यताबाट पनि जान्छ क्यान्सर हस्पिटल जाने रहेछु, यताबाट नि के पो टिभीएसको सोरुम रहेछ। यता छ ओमोडा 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 ओ पारी रहेछ दिपालको। एक्लै धुला नि भन्छ त्यहाँ बोल्दैन ठुलो ठुलो पारी। ए त्यो त पेट्रोल सकिएर रहेछ क्या, त्यसैले राखेको। ए दिपालको यो मोडा ए त्यो सिस कि के लेखेछ हौ, ए अलि उताकोमा लेखेको छ ओमोडा ओमोडा। सबैले खाली खान्छ। म उता देखाउँछु। यो चोक चाहिँ हाकिम चोक है यो। देखेर म ठ्याक्कै कटिहाल्यो बाटो भिडियो बनाइहालेँ। गाडी चुई चुई आयो, फेरि गोली हानिदियो भने त फेरि ठिस हुन्छ नि त होइन। गाडीले फेरि म त धेरै धेरै हिँड्ने भयो क्या, आज 9 बजिसकेछ है। होटल सिएमटी, ए सिएमटी होटल ए त्यहाँ रहेछ महिन्द्राको। महिन्द्रा पुरै यो लाइनमा इलेक्ट्रिक गाडीको पुरै यो हाकिम चोकको लाइनमा रहेछ क्या। यो के भन्छ, ए पानी आइसक्यो। What is this? आकाशकै पानी आइसक्यो। ओइ के हो ल आएको, आकाशकै पानी आइसक्यो त। ल म त पुरा उहाँ होइन फर्किनु पर्ला जस्तो छ त। सिएमटी होटल राति झिलिमिली हुँदो रहेछ। अब छाता ल्याएन नि त, अनि अघि नै दिमाग पानी आउनु लाग्यो, अनि के गर्नु त, पानी भिज्ने मोबाइल त जोगाउनु पर्छ नि त फेरि भाइ। 50 रुपियाँ त भिजेर केही फरक पर्दैन, भिजेर केही फरक पर्दैन। ए विनोद आएको अस्ति नै स्कुटी किन्दाखेरि विनोद विश्वकर्मा हो यार एकछिन। तर पानी आउनु लाग्यो त है, बाइपास गएर त्यहाँबाट भाग्छु म त्यहाँबाट। साथीहरू पानी आउनु लाग्यो, भाग्नु पर्ला जस्तो छ है। तल गएपछि पारस बस पार्क आयो होइन, तर पानी पर्न लाग्यो कि मलाई समस्या भन्नु नि त मायाको लाग्छ। म त उयो नै ल्याएन छाता, पर्दैन होला भनेको त मायाकोरी। ए के हो र यो देखेको? ल ल पानी परिसक्यो मोबाइलमा। यो हाकिम ए के अरे यो भन्छ, एउटा तलतिर गएपछि पारस बस पार्क गइन्छ। म यता जानु भनेर आएको खासमा मासतिर पानी आउनु लागिसक्यो त नि। अब यत्र पऱ्यो त भिज्दैन होइन, यत्र पऱ्यो त केही हुँदैन। उता सिधा गयो भने उता कता कता पूर्व ए पूर्व तातो आयो। ल साथीहरू भाग्छु उता, उता गएर बनाउन मिल्यो भने, उता गएर मिल्यो भने त्यहाँबाट सिधा तलतिर गएपछि पारस बस पार्क, यहाँ नजिकै रहेछ होटल। के हो यो?
जग जमिन सक्छ भयो, म त देखाउँदिनँ पानी पर्ला। यो चाहिँ हामी पोखरा जाने हाइवे होइन, ए पोखरा सरी पोखरा काठमाडौँतिर जाने बाटो के। उताकोबाट म आएको पूर्व पश्चिम भयो नि त, यो चाहिँ के भन्छ उत्तरतिर, उत्तरै होला, भेट्दैन होला यो पानी त भेट्छ त भेट्दैन होला, कति राम्रो हौ। ए मजा त आयो क्या रे यी यस्तो भेट्दैन भेट्दैन। यो नालीमा चाहिँ पानी आयो क्या, पानी आयो। यो बाइपास रोड होइन भरतपुरको, यो पूर्व जाने गाडीहरू लाग्छ यो आउँछ यो बाटोबाट। म त पानी परे पनि शीतल त भइरहेको कि, ठुलो परेको नि, त्यही भएर मोबाइललाई केही हुन्न भनेर हो। ठुलो पऱ्यो भने त एउटा प्लास्टिक त लिएको के रे सानो इत्रको पुन्टे। अनि निर्वाचन आयोग, ए यो त निर्वाचन आयोग के के भनेर के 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 तरकारी, भरतपुर तरकारी तथा फलफुल के हो मन्डी, मन्डीमा आइपुगेछु यहाँको मन्डी, भरतपुर फलफुल तथा तरकारी मन्डी सन्डी के के बन्डी। उता हुन्छ त, म टाढै रहेछु नि जान त, अगाडि पानी परिरह नि त, मजा आइरह, पछाडि गाडी नै आइरह, शीतल भइरह। तर होइन ठुलो भए आएन पानी, त्यही भएर मजा चाहिँ भइरह कि। ठुलो पऱ्यो भने त फेरि के भयो फेरि, यो पानी पऱ्यो, यो पानी नपर्ने हो रहेछ के ए सम्झिनु जस्तै म यहाँबाट यहाँबाटै नि कहाँ ससुराली रेस्टुरेन्ट ससुराली भागम त भात खाएर हिँडेको ईभिनिङ्ग वाक गर्ने कहाँ भागेर आज फेरि अहिले भात सात फेरि च्याट होला नि है। रमाइलो चाहिँ छ कि। पछाडि लाइन लगाएर गाडी आइरह। खासमा पेट खाने बित्तिकै सुत्यो पेट लाग्यो भनेर हिँडेको, अनि अघिसम्म त पानी पर्ला जस्तो थिएन कि, अनि भर्खर त्यस्तो भयो त के गर्नु त, गाडी आइरहेछ तर फुलहरू ल्याइदिनु त मैले होइन टक्क लगाएर होइन। ए यस्तो फुलहरू, फुल होइन यो त के हो, यो फुले छैन क्यारे, ए फुल्दो रहेछ, फुल्दो रहेछ, फुल्दो रहेछ। अहिले गाडी आएर चाकतिर हानिदियो भने त फेरि आएर रहेछ क्या है। ल ल ल यता जान्छ, यता यता त आउनु, यो त उनीहरूको बाटो। कृषि विकास ब्याङ्क लिमिटेड रे यहाँ उरुस बाटो भिज्दा भिज्दा जस्तो छ पो है गाइज। साथीहरू अहिले त भिज्न लाग्यो त है, पचत्तै हुन लाग्यो। ल अहिले एकछिनपछि भेटौँला। साझा पेट्रोल पम्प 24 घन्टा खुल्छ अरे यो। सरी लाइन लगाइरह यहाँ लेखेको छ साझा पेट्रोल पम्प है। यो बाइपासको बाटो आउँदाखेरि भेटिन्छ है साझा पेट्रोल पम्प। दिउँसोमा त त्यस्तै हो, घाम पोलेर हैरान हुन्छ। रातिमा म हिँड्दै ए सकेलाई ए बिहा त पानी परेछ क्या, त्यही भएर झिल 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 गरिरह, झिल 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 गरेर सानोतिनो पानी पिउनु होला नि म होला नि।
देखेको भित्र सालको पेट्रोल पम्प यता त आउँदो रहेछ। ल साथीहरू अब यति नै होला। उता रहेछ, यता त लाइटै बलेको नि, सुनसान यस्तो छ होइन, के देख्दैन हौ मोबाइलको लाइट त देख्दैन नि बिचरा। ल अहिले एकछिन अब ए भिडियो यतै होला जस्तो साथीहरू, अब त्यो त उतै पुग्न पर्छ होइन। ल भयो भने भिडियो बन्द गरेँ त मैले, अहिले पनि लाइट बलेको नि त्यहाँ, त्यही भएर भिडियो खिचिहालेँ, बन्द गरेको थिएँ। ए अब छैन, अब यता त सुनसान छ, यो लाइटै छैन रहेछ। यहाँबाट उता आयो बिचमा पेट्रोल पम्पसम्म रहेछ, यहाँबाट बिचमा छैन, उहाँ कहाँसम्म। हैट ल एकछिनपछि भेटौँ साथीहरू। जिल्ला हुलाक कार्यालय भरतपुर चितवन। ए त्यहाँ त के माउसुले हिँड्दै रहेछ। पानी आएर भिज मजा त आइरह दिउँसो दिनमा त्यो बाटोमा त आउँदैन गाडीहरू घोडाहरू होइन, त्यही नो टेन्सन नो डाउट। होइन के देख्दैन रहेछ मोबाइलको लाइट त के आइरह, पानी आइरह, यहाँ लाइट रहेछ नि त, सो त्यही भएर झिलिमिली देखिरह। ए ल त्यहाँ यता म यस्तो आकाश त्यस्तो देखिरह। के गरे यो? यो रे ए यहाँ बेरोजगार नबस्नुहोस् रे, नबस्नुहोस् है, बेरोजगार नबस्नुहोस्। ल त्यो तलतिर ओ उहाँ तलबाट आउनु पर्ने म अघि आएन, बिस्तारै है गाडी घोडा यतातिर ऊ भयो। एकछिन त ठुल्ठुलै जस्तो परेछ क्या हो क्या। ए लाइट बल्दा गेम खेल्दै रहेछ त, अनि के गेम छ र यस के अरे यस्तो रातो पनि पुरा ब्याडमिन्टन खेल्दैछ क्या हो। केही खेले है भित्र? खै ब्याडमिन्टन खेले हो कि के हो यो? यो कबड होला भरतपुरको। के के खेल्दैछ हौ? म्याच नै रहेछ क्या हो गेमको। ओहो उहाँ खेल्दै रहेछ। यहाँ गेट, यहाँ मैले दुध ल्याइदिन्छ होइन, दुध छोडेको हुन्छु। टन्न त बाइक स्कुटी त लाइट छ, मलाई नै अलिअलि देख्छ होला होइन, ए मलाई पनि देखेको रहेछ। ल साथीहरू अब रुममा गएर भेटौँला है त, एकछिनपछि रुममा गएर। बादल यस्तो हो मडारिरह, यो बाटोमा नि हिँड्दैछु म राति, ए दिउँसोकै राति भनेर म साथीहरू फाइनली रुममा आइपुग्यो। अब भोलि, आज शुक्रबार हो, भोलि शनिबार हो, अनि अब भोलि भिडियो बनाइँदैन। अब मैले नाइट भ्लग सलग भिडियो सिडियो के के सबै बनाएर आएँ। पानी पनि भिजी कपाल पनि सर्लक भइरह, केटाकेटापट्टिको पङ्खा नि कराइरह, अनि मोबाइल भिज्छ कि भनेर यहाँ हेर्नु नि, जुगाडको लागि प्लास्टिक अनि के भन्छ अरे सेन्टर फ्रेस हो कि सेन्टर यो किनेर यो प्लास्टिकमा आएको डाँकाले यत्रो सानो यत्रो सानो दिन्छ हो। मोबाइल कहाँ अट्छ यसमा यार, अलि अट्दैन नि हो, त्यही पनि ठुलै पऱ्यो भने अटाउनु हुन्छ भनेर किनेको। यहाँनिर चाहिँ त्यति मिठो होइन, उवाल रहेछ फ्रेसवाला, फ्रेस होला अनि त्यही भएर। ल साथीहरू यति नै, अब रुममा पनि आइहालेँ, अब शीतल भयो, सुक्न लागिसक्यो, पोहोरै भिजिदियो, यो पनि सुक्न लाग्यो, अन्त फ्याङ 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 पङ्खा पनि कराइराखेको छ। ल अब त्यही हो, अब भोलि शनिबार, आज शुक्रबार हो, भोलि यो भिडियो त भोलि नै मात्रै कति 10-12 बजीतिर मात्रै अपलोड हो, 12 1-2 बजी 3 बजी कतिखेर हुन्छ भोलि।
एडिट गरेर है, चट्ट लाएर नाइट ट्याक्क क्या। बिचरा अरूभन्दा पनि त्यो बाटोमा सुतेको मान्छे, त्यो जोगी हो कि के मान्छे बाटोमा सुतिराखेको थियो, पानीले भिज्यो त नि, कहाँ गएर सुत्यो त्यो मान्छे। अब मलाई त माया लाग्यो, अब के गर्नु, माया लागेर म यता यस्तो गरेर आएको, त्यति अब मसँग पासमा केही पनि थिएन, त्यसलाई छोडिदिनलाई है, के दिने हो र, आफै जोगी अरू त के भन्नु। ल साथीहरू, ल अब यति नै। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, अनि एउटा कमेन्ट गरेर पनि छोडिदिनु होला है। हामी सबैजना मिलेर अघि बढ्नुपर्ने हुन्छ। हामी नै करिबन 700 जनाको पुग्ने आसपासमा छौँ। अनि अब त्यही भयो, सबैको आश त्यही त हो भने गुगल एसेसमेन्ट हो कि एस भयो, अब यो जान्दैन, यो हड्डी नभाजी भए धेरै नपढेको मान्छे त्यो जान्दैनौ है। अनि त्यही हो। त्यही हो साथीहरू, अब यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। बाई बाई। अब भोलि अब भ्लग बनाइँदैन, पर्सि निकै पछितिर कहिले हुन्छ त्यही हो है। ल हेरौँ, अब भोलि मिल्यो भने बनाउनु सक्छु, फेरि खतरा आयो कि म मान्छे, भोलि बनायो भने त पर्सि हाल्नु हुन्छ नि त, पर्सि निकै पर्सि त्यस्तो छ नि त। दिनदिनै हाल्नु त त्यस्तो कहीँ आइँदैन, राति राति त्यसरी हिँड्ने मात्रै, आज हिँडिहालेँ त्यत्रो भन्को मारेर। त्यही भएर ल म त्यो भिडियोलाई चट्ट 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 काटेर मिठो तरिकाले चाहिँ नाइट भ्यू भए पनि सर्लक्क देखाएको छ नि त, छर्लङ्ग देखाएको छ नि त भ्यूहरू त। त्यो यतातिर यो बाइपास साइडतिर आए चाहिँ अलि देखेको थिएन, साझा पेट्रोल पम्पबाट यता त बत्ती रहन्छ नि त, बत्ती नभएपछि त लठलिङ्गै पानी पनि परेको, मोबाइलले त्यो क्यामेरा पानी परेर के त्यस्तो अलि मेसो पाएको थिएन। ल त्यति नै साथी, ल अहिले अब यति नै। अब यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। फ्रन्ट क्यामेराबाट नै भिडियो बनाइरहेको छु मैले, पछाडिबाट बनाएको छैन किनभने ठिकै देखिरहेको छु के अरे, देखेको छैन, ठिकै देखिरहेको छु। हुन त मान्छे राम्रो हुनु पऱ्यो, ठिक देखेर ल भिजिहाल्यो। ल बाई बाई।